साँझका प्रमुख अतिथि आदरणीय दाइ, नेपाली दूतावासका नामी नाति आदरणीय दाइ, दूतावासका ज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र ताली स्वागत गर्नुको लागि र यस कार्यक्रमको समुद्घाटन गर्नुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र कार्यक्रम समुद्घाटन भएको छ। र यहाँ सबैलाई म आग्रह गर्न चाहन्छु, राष्ट्रिय गान बज्दा सबैजनाले दाहिने हात देब्रे छातीमा र स्टेप भएर सिधा उभिएर राष्ट्रिय गान गाइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र स्थानमा सबैजनाले राष्ट्रिय गान गाइदिनु होला। प्राविधिक भाइ, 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 सबैजनाले दाहिने हात देब्रे छातीमा राष्ट्रिय गान गाइदिनु होला।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
यस समारोहका अध्यक्ष एवं कौमुदी जापानका अध्यक्ष श्रद्धेय हिमाली गुरुङज्यू, गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका उपाध्यक्ष आदरणीय श्री रबिन शेरचनज्यू, गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद जापानका अध्यक्ष आदरणीय श्री नवीन न्युरेज्यू, जापानमा क्रियाशील विभिन्न सङ्घ संस्था र समाजका प्रमुख तथा पदाधिकारीज्यूहरू, मेरा मान्यवर नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम यो महत्त्वपूर्ण समारोह 26औँ रोदी साँझमा निमन्त्रणा गर्नुभएकोमा नेपाली राजदूतावासको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट कौमुदी परिवारलाई म हार्दिक बधाई र आदरपूर्वक कृतज्ञता व्यक्त गर्न चाहन्छु। यो सांस्कृतिक कार्यक्रमको माहौल भएको हुनाले धेरै कुराहरू नबोलौँ, म तीनटा बधाई र एउटा स्वागतको वाक्य म प्रयोग गर्न चाहन्छु। बधाई कौमुदी जापान जस्तो जापानको सबैभन्दा पुरानो संस्थाको अध्यक्षमा निर्वाचित हुनुभएकोमा जापानका एक महत्त्वपूर्ण समाजसेवी दिदी श्रीमती हिमाली गुरुङज्यूलाई नेपाली राजदूतावासको तर्फबाट, समस्त जापानवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु।
र उहाँको सफल र अविस्मरणीय कार्यकालको लागि हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। र दोस्रो बधाई, तमुदी जापानले निरन्तर 26औँ वर्षसम्म रोदी साँझको आयोजना गरेर जापानवासी नेपालीहरूमाझ एकता, सहकार्य, सहमति र मित्रता र भ्रातृत्वको जुन सन्देश प्रचारित र प्रवाहित गरिरहेको छ, त्यसको लागि यो संस्थाको जन्म दिने जन्मदाता लगायत आजसम्म यो संस्थाको संरक्षण र सम्वर्धन गर्नुहुने सबै दाजु तथा दिदीहरूलाई नेपाली राजदूतावासको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र तेस्रो बधाई, आज यो महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभएकोमा जापानका विभिन्न सङ्घ संस्था र समाजहरूलाई आमन्त्रित गरेर जापानवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमाझ एकताको, भ्रातृत्वको, बन्धुत्वको, मेलमिलापको, सहकार्यको सन्देश प्रसारण गरिरहनु भएकोमा म तमुदी परिवारलाई, विशेष गरी यसका वर्तमान अध्यक्ष श्रद्धेय हिमाली गुरुङज्यूलाई र उहाँको कार्य समितिका सबै दाजु र दिदीहरूलाई हार्दिक बधाई, आदर र आभार प्रकट गर्न चाहन्छु। र अन्तमा एउटै स्वागत म गर्न चाहन्छु। यस 26औँ रोदी साँझको लागि नेपालबाट पाल्नुभएका वर्तमान पुस्ताका चर्चित र लोकप्रिय गायिका तृष्णा गुरुङ लगायत सबै कलाकारहरूलाई जापानवासी समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका तर्फबाट, तमुदी परिवारको तर्फबाट र नेपाली राजदूतावासको तर्फबाट जापानमा हार्दिक स्वागत गर्न चाहन्छु। र उहाँहरूको यो संक्षिप्त साङ्गीतिक सांस्कृतिक यात्राले हामी जापानवासी नेपालीहरूलाई आफ्नो मौलिक कला र सङ्गीत, आफ्नो भाषा, मातृभाषा, आफ्नो संस्कार र संस्कृतिको उत्थान र विकास, संरक्षण र सम्वर्धन गर्न हौसला र प्रेरणा प्रदान गर्नेछ भन्ने विश्वासका साथ, शुभकामनाका यिनै शब्दहरूका साथ म बिदा लिन चाहन्छु। हजुरहरू सबै मेरा आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सुख, सुस्वास्थ्य, समृद्धि र उत्तरोत्तर प्रगति होस्। नेपाल जापान सम्बन्ध अमर रहोस्। धन्यवाद।
गोल्ड पार्टनरको रूपमा म नाम लिन चाहन्छु। र केही समय धैर्य धारण गरिदिनु होला। यहाँ इभेन्ट पार्टनरहरूलाई सम्मान कार्यक्रम भइरहेको छ र सम्मान प्रमाणपत्र वितरण भइरहेको छ, यहाँले देखिरहनु भएको छ। र जति सक्दो चाँडो म यो औपचारिक कार्यक्रमलाई समापन गर्नेतर्फ पनि अगाडि बढिरहेको छु। र रमेश श्रेष्ठजी हुनुहुन्छ गोल्ड स्पोन्सर रूपमा, उहाँ पनि कन्ट्रिब्युसन
गयो है, टोयलेट गयो है।
र उहाँलाई पनि अगाडि मञ्चमा आइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी गोल्ड स्पोन्सर रूपमा हुनुहुन्छ रोयल गार्डन सुनुकोपु, उहाँको कोही प्रतिनिधिहरू हुनुहुन्छ भने अगाडि मञ्चमा आइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी मेघ केसीजी हुनुहुन्छ र उहाँले भर्खरै म्यासेज गर्नुभएको थियो, उहाँले इन्डियामा हुनुहुन्छ भनेर उहाँले मलाई खबर गरिदिनु भएको छ।
म के गरौँ तिमीलाई सम्झी, म के भनौँ सम्झी त, म के गरौँ, म के गरौँ,
के गरौँ तिमीलाई सम्झी, के भनौँ सम्झी त, म बिर्सिदिन्छु तिमीलाई तर सम्झिरहन्छु।
किन फेरि फर्की फर्की आएला दिन रात, तिमी किन फेरि फर्की फर्की आइला, किन फसायो हुन्न अर्को पानी, सोझो सोझो पारा भोलि तिम्रो जाली, कहिले काहीँ सोच्छु भयो के को लागि, हुन सक्यो सही हो गयो नि सिकाइ, बाँकी सबै समय समय कति खर्च भएछ हिसाब त खै के गर्नु, बचाएर लाज त के फर्कनु, पर्ख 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 नगर नहकार नगर, यता खोजिया उता खोजिया छु त्यो मायाको अर्थ, लड्दै मर्दै भड्किँदै मायामा झन्झन भयो बिर्सना, सम्झना बिर्सना, झन्झन भयो बिर्सना, मायाको डोरीले तिमीलाई बाँधौला, मायाको डोरीले तिमीलाई बाँधौला, दिलको मोटर गाडीमा तिमीलाई चढाउला, सम्झना बिर्सना, ल ल ल ल, झन्झन भयो बिर्सना, सम्झना बिर्सना, ल ल ल ल, झन्झन भयो बिर्सना, ल ल ल ल। नेपाली सोनाको फुलको सानो माया बताउने फुलको नफुल्ने भन सोची बरोबर भन सोची बरोबर भन सोची बरोबर।
म के गरौँ तिमीलाई सम्झी, के गर्नु तिमीलाई सम्झी, के गरौँ, के गरौँ, के गरौँ तिमीलाई सम्झी, के गर्नु सम्झिँदा, के गरौँ, के गरौँ तिमीलाई सम्झी, के गर्नु सम्झिँदा, के गरौँ। भुलाउँदिन भन्छु तर भुलाइरहन्छु। म बिर्सिदिन्छु तिमीलाई तर सम्झिरहन्छु।
हल्ला पुगेको छैन। Say yo! Say yo! Say yo! खनी हो यामो, खनी हो यामो, खनी हो यामो, खनी हो यामो। Say yo! Say yo! Say ho! Krishna Gurung and Polar Band, make happy